सत्तारूढ दल सकसमा छन्। दुई ठूला दल मिल्दा संसदभित्र बढेको आकारले अहमता खोज्दा अहिले कुरा गएर उपसभामुख प्रकरणमा अल्झिएको छ। संविधानले प्रजातन्त्र र जनताको अधिकारको संरक्षण गर्दै कसैलाई पनि स्वेच्छाचारी बन्न दिँदैन। दुई ठूला दल मिल्दा डराएका साना दलहरूको डर भनेकै संविधान मिचिने हो कि भन्नेमा हो। तर दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले प्रजातन्त्र र प्राप्त उपलब्धिप्रति शंकाको सुविधा कसैलाई दिने अवस्थामा छैनन्। किनभने दुवैको जग यो मुलुकमा जनताको अधिकार स्थापित गर्नु हो। तर अहिलेको अवस्थामा जनताको भाषा प्रतिपक्षले मात्र बोल्ने हो कि भन्ने भाष्य स्थापित गर्न खोजिँदा कांग्रेस र एमाले पनि शंकाको डिलमा उभिएका छन्। कुरा उपसभामुख हटाउन सत्तारूढ अघि बढ्दा साना दलहरू जसरी कसिएका छन्, उनीहरूले उपसभामुखको पदसँगै आफ्नो दलको अस्तित्व पनि गाँसिएको देखेका छन्, जसको कारण साना र ठूला दलहरू बीचको दूरी संसदभित्र र बाहिर बढ्दैछ। साना दलहरूको नेतृत्व अहिले माओवादीको केन्द्रको काँधमा पुग्दा अर्को शङ्का भने यहीँबाट सुरु भएको छ। नेपाली राजनीतिमा हुने पनि यस्तै हो।
उपसभामुख हटाउने विषयमा माओवादी केन्द्र देखिँदा प्रष्ट छ। उसले सत्तारूढ दलको प्रस्ताव लत्याउँदै उपसभामुख हटाउने कार्यमा असंवैधानिक हुने दाबी पनि गरेको छ। तर यसो नभई कुरा अर्कै भएको चर्चा राजनैतिक बजारमा चलिसकेको छ। राज्यले नियुक्त गर्ने हरेक निकायमा प्याकेजमा सहमति खोज्ने माओवादीको प्रस्तावप्रति सत्तारूढ लचक भए उपसभामुख राणा मगरको पद उसका लागि ठूलो होइन। यदि यो सत्य भए माओवादीले आफ्नो अडान बिसाउने सम्भावना बलियो छ, किनभने लेनदेनमा यो देशको राजनीतिमा धेरै नमिल्ने कुराहरू पनि मिलाइएका छन्। कंग्रेस र एमालेसँगको सहमति मधेसमा आफ्नो नेतृत्वमा सरकार बनाएका जनमत पार्टीको अडान कुनै पनि बेलामा पग्लिनेमा सत्तारूढ आशावादी भए पनि बाँकी मधेस केन्द्रित दलहरूले पनि बाटो परिवर्तन गर्ने भए भने सत्तारूढ दलहरूमा परेको छ। आवश्यक संख्याको कारण निकै टाइट बन्दै गएको उपसभामुख हटाउने सत्तारूढ दलहरूको तयारीले कसरी अवतरण गर्ला त्यो भने नेपाली राजनीतिमा पेचिलो बन्ने पक्का छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी।
म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। उपसभामुख हटाउने सत्तारूढ दलहरूको प्रयास आवश्यक मतको कारण टाइट बन्दै प्याकेजमा सहमति खोज्ने माओवादीको प्रस्तावप्रति सत्तारूढ दल लचक बन्ने संकेत।
हिंसा शब्द संसदीय नै रहेको सभामुखको निर्णय विरुद्ध माओवादी आक्रामक। संसदको रेकर्डबाट नहटाएसम्म बैठक अवरोध गर्ने निर्णय पेलेरै जाने एमालेको नीति।
राजनीतिक हस्तक्षेपले शिक्षा क्षेत्र धराशायी। दुई विश्वविद्यालयमा लागेको ताला खोल्न सरकारले देखाएन चासो। क्यालेन्डर प्रभावित हुँदा विद्यार्थीको भविष्य अन्यलमा। र सरकारले दियो पलेसालाई राखेप नियमावली अनुसारको पुरस्कार। डिजिटल माध्यमबाट जम्मा गरियो 65 लाख। प्रधानमन्त्री ओलीले गरे सम्मानपत्र सहित सम्मान।
प्राइम समाचार अब विस्तारमा। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने सत्तारूढ दलको तयारी अहिलेलाई प्याकेजको सहमतिमा पुगेर रोकिएको छ। साना दलहरू मात्र नभई स्वयं नेकपा माओवादी केन्द्रले पनि प्याकेजमा सहमति खोजेपछि सत्तारूढ दलका लागि यो प्रयास टाइट बनेको छ। तयारीबाट सत्तारूढ दल पछि नहटेपछि माओवादीले मागेको धेरै कुरा पाउने सम्भावना भने बढेको छ।
यो देश चल्ने नै भागबण्डा र बार्गेनिङमा हो। भाग शान्ति जय नेपाल भनाइ त्यसै स्थापित भएको होइन। देश भाट खोलामा जाओस् कि जतासुकै जाओस्, दलहरूबीच भागबण्डा मिले जस्तोसुकै सम्झौतामा पनि हस्ताक्षर हुने गरेको छ। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख राणा मगरलाई हटाउन गरेको पहल अहिलेलाई विराम लिए झैँ देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमिबाट आएकी राणा मगरलाई बचाउन रासोपा मात्र नभई माओवादी केन्द्र र जनमत पार्टी पनि अगाडि आएको छ। गत मंगलबार बसेको सत्तारूढ दलको बैठकमा सहभागी भएका जनमत पार्टीका अध्यक्ष सीके राउत प्रस्तावको विपक्षमा उभिएका छन्। यो प्रस्तावले साना दलहरू सकिने भए उनीमाथि परेको छ।
यता माओवादी केन्द्रसँग सहमति खोज्न बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारको बैठकमा पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति जनाएनन्। तर माओवादी केन्द्रले संवैधानिक परिषद मार्फत गरिने नियुक्ति र अन्य नियुक्तिमा सहमतिमा नै प्याकेज गरिए प्रस्तावमा सकारात्मक हुन सकिने संकेत पठाएको चर्चा पनि राजनीतिक वृत्तमा हुन थालेको छ। यदि यो यथार्थ हो भने माओवादीलाई बाँकी मुद्दामा पनि सहमतिमा ल्याउन सकिने आशाका साथ प्याकेजमा नभए पनि धेरै कुरामा सहमति हुन सक्ने विश्वास सत्तारूढको छ। तर माओवादीले बाहिर भने आफ्नो अडान छाडेको छैन।
उपसभामुखको बारे यसका बारे पनि चर्चा आइरहेको थियो। हामीले त्यो विषयवस्तु बाहिर आउने बित्तिकै संसदमा त हाम्रो आफ्नो दलको तर्फबाट सशक्त ढङ्गले नै प्रतिवाद गरेकै छौँ। प्राविधिक रूपमा केही विषयवस्तुहरू उपसभामुखज्यूले जसरी राख्नुपर्ने थियो त्यहाँ केही कमी भएकै लाग्छ, केही कमजोरी भएकै लाग्छ हामीलाई पनि।
यता जनमत पार्टी भयभीत हुँदा जसपाबाट चोइटिएका अशोक राई समूहका केही सदस्य पनि सत्तारूढ दलको प्रस्तावको पक्षमा उभिन नहुने लबिङ सुरु गर्दा सत्तारूढ दलहरू थप सङ्कटमा परेका छन्। राई समूहका प्रदीप यादवहरूले फरक धारणा राख्दै बार्गेनिङ थालिसकेका छन्। यसो भए सत्तारूढ दलहरू थप सकसमा पर्ने र आफ्ना माग पूरा हुने देखिए बाँकी मधेस केन्द्रित दल तानिने भएले उल्टै सत्तारूढलाई सताउन थालेको छ। तर आफ्नो मिसनबाट पछि हट्ने अवस्थामा नपुगेका सत्तारूढ दलहरूले माओवादी केन्द्रलाई नै सहमतिमा ल्याउने प्रयास जारी राख्ने सम्भावना पनि बढेको छ। उपसभामुख राणा मगरलाई हटाउन सत्तारूढ दललाई प्रतिनिधि सभामा 184 मत चाहिन्छ, तर काङ्ग्रेस र एमालेसँग यो संख्या पुग्दैन। यही कारण पनि सत्तारूढ दललाई जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन आवश्यक देखिएको छ। यी दलहरूको सदस्य संख्या जोड्दा 187 सदस्य पुग्छ। तर अब माओवादीको 32 मतमा सत्तारूढको आँखा गाडिँदा धेरै कुरामा भागबन्डा हुने सम्भावना बढेको छ।
नेपालमा दलहरूबीच झगडा गर्न कुनै ठूलो बहाना चाहिँदैन। यति बेला यस्तै भइरहेको छ। जनयुद्ध कि हिंसा भन्नेमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको जुहारी उत्कर्षमा पुगेको छ। माओवादीले प्रतिनिधि सभामा चलेको जुहारीलाई निरन्तरता दिने भएको छ। एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले उच्चारण गरेको हिंसा भन्ने शब्द संसदको रेकर्डबाट नहटाएसम्म अवरोध गर्ने माओवादीको नीति रहेको छ।
सत्तापक्ष र प्रमुख प्रतिपक्षी दलका सांसदहरूबीच हिंसा शब्दको पक्ष विपक्षमा भएको बहसले संसद बैठक नै स्थगित भएको छ। प्रतिनिधि सभाको यही भदौ 12 गतेको बैठकमा नेकपा एमालेका सांसद योगेश भट्टराईले नेकपा माओवादीको तत्कालीन सशस्त्र द्वन्द्वका क्रममा हिंसा भएको उल्लेख गरेका थिए।
यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो।
सो बैठकमा नेकपा माओवादी केन्द्रका सांसदहरूले त्यसप्रति आपत्ति प्रकट गर्दै संसदको रेकर्डबाट उक्त शब्द हटाउन माग गरेका थिए।
गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियम आपत्ति गर्छु। माइक पाउँ।
हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यो जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
सभामुख देवराज घिमिरेले हिंसा शब्दका बारेमा अध्ययन गर्न संघीय संसद सचिवालयलाई निर्देशन दिएका थिए।
हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु।
त्यसपछि यही 26 गतेको बैठकमा हिंसा शब्द असंसदीय नरहेकाले रेकर्डबाट हटाउन नपर्ने सदनलाई जानकारी गराएका थिए।
उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु।
जब सभामुखले निर्णय सुनाए त्यसपछि माओवादीका सांसदहरूले आपत्ति जनाए।
संविधान विपरीत हिंसा शब्द प्रयोग गर्न दिएको भन्दै आसनबाट उठेर विरोध जनाए। सभामुखले समय दिएपछि माओवादीका प्रमुख सचेतक हितराज पाण्डे र सांसद देवेन्द्र पौडेलले हिंसा शब्दको प्रयोगले माओवादी सशस्त्र द्वन्द्वलाई होच्याउने काम गरेको भन्दै आपत्ति प्रकट गरे।
हिंसाको विषयवस्तु आएको छ, यो संविधान विपरीत छ।
फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रियालाई भाँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु।
माओवादीको प्रतिवादमा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला र सांसद रघुजी पन्तले हिंसा शब्द कुनै व्यक्तिप्रति लक्षित नगरिएको र सशस्त्र द्वन्द्वका क्रममा भएका जघन्य तथा अमानवीय क्रियाकलापप्रति लक्षित रहेको जवाफ दिएका थिए।
तर सशस्त्र द्वन्द्वभित्र केही हिंसाहरू भएका छन्, केही आततायी घटनाहरू भएका छन्, केही पाशविक घटनाहरू भएका छन्, केही गम्भीर मानवाधिकार उल्लङ्घनहरू भएका छन्, मानवता विरुद्धका कामहरू, कसुरहरू भएका छन्।
कुनै माननीयले कुनै माननीयलाई तिमी हिंसात्मक भनेर भन्यो भने त्यहाँनिर त्यसो भन्न पाइँदैन, व्यक्तिलाई देखाएर भन्न पाइँदैन। तर राजनीतिक आलोचनामा हिंसा गर्नुभयो, तपाईँहरूले जनयुद्ध गर्दा व्यक्ति हत्या गर्नुभयो भन्ने कुरा मैले नै बोलेको छु पहिलाको संसदमा कतिचोटि।
बैठकमा प्रमुख प्रतिपक्षी दलका सांसदहरू उभिएर विरोध जनाइरहेपछि सभामुख घिमिरेले बैठकमा कार्यसूची अघि बढाउन पटक पटक आग्रह गरे। सभामुखले आग्रह गर्दा पनि प्रतिपक्षी दलका सांसदहरू उभिरहेपछि 26 गतेको बैठक स्थगित गरेर 30 गते बस्ने निर्णय सुनाए। आगामी आइतबार सांसद बैठक बस्ने कार्यसूची छ, तर नेकपा माओवादी केन्द्रले सदनको अवरोधलाई निरन्तरता दिने भएको छ। शुक्रबारको संसदीय दलको बैठकले जनयुद्धलाई अपमानित गर्ने शब्द फिर्ता नभएसम्म सदनको अवरोधलाई जारी राख्ने निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले बताए।
र हामीले जो संसद अवरोध गरेका छौँ त्यो सही भएको छ र अबदेखि पनि अब 30 गते आएको छ, यो समस्याको समाधान नहुँदासम्म यो विषयवस्तुलाई त्यो अपमानित जो गरिएको छ जनयुद्धलाई संविधानमा भएको व्यवस्था अनुसार जो नगरिएको छ त्यसका बारे नआउँदासम्म हामीले आफ्नो अवरोधलाई निरन्तरता दिने भन्ने विषयवस्तु हाम्रो एजेन्डा पनि थियो र हामीले त्यो निर्णय पनि गऱ्यौँ।
हिंसा यही शब्द हो जुन शब्द एमालेलाई अहिले प्रिय लाग्न थालेको छ भने माओवादी केन्द्र यो शब्द सुन्न पनि चाहँदैन। संविधानमा तत्कालीन विद्रोही नेकपा माओवादीले भन्ने गरेको जनयुद्धलाई के भनेर सम्बोधन गर्ने भन्ने विषयमा पनि एमाले र माओवादी बीच लामो समय माथापाची भएको थियो। जस बेला एमालेको करबलमा नै सशस्त्र युद्ध भन्ने शब्द समेटियो। अहिले भने यही शब्दले संसद तातिएको छ।
नेपालका विश्वविद्यालयहरू अध्ययन, अनुसन्धान, खोजी, चिन्तन गर्ने भन्दा राजनीति गर्ने थलो बन्दै गएका छन्। चरम राजनीतिक हस्तक्षेपले प्राज्ञिक व्यक्तित्व उत्पादन गर्नुपर्ने क्षेत्र धराशायी बन्दै गएका हुन्। विश्वविद्यालयहरूमा हुने विभिन्न समूहका अराजक गतिविधि र नियमित जसो हुने तालाबन्दीले अध्ययनको वातावरण बिथोलिरहेको छ। हाल एकै पटक दुईवटा विश्वविद्यालयमा लागेको तालाबन्दी खोल्न सरकारले पहल कदमी नलिँदा हजारौं विद्यार्थीको भविष्य अन्यलपूर्ण बन्दै गएको छ।
नेपालका विश्वविद्यालयहरूमा शिक्षाले भन्दा पनि राजनीतिले प्रश्रय पाइरहेको छ। चरम राजनीतिक हस्तक्षेपका कारण शिक्षा क्षेत्रले विकासको लय समात्न सकेको छैन, न त शैक्षिक क्रियाकलापहरू नै समय तालिका अनुसार चल्न सकेका छन्। यति बेला देशका दुईवटा विश्वविद्यालयमा ताला लागेको छ। नेपाल संस्कृत विश्वविद्यालयमा 3 महिनादेखि ताला लागेको छ। विद्यार्थी संघ संगठन र आंशिक शिक्षकहरूले विभिन्न माग राखी तालाबन्दी गरेका हुन्। विश्वविद्यालयको बेलझुन्डी स्थित केन्द्रीय कार्यालय र आंशिक निकायमा 3 महिनादेखि ताला लाग्दा आर्थिक, शैक्षिक, प्राज्ञिक र प्रशासनिक काम पूर्ण रूपमा प्रभावित भएको भन्दै उपकुलपति प्राध्यापक डाक्टर भीमप्रसाद खतिवड़ाले विद्यार्थी, प्राध्यापक र कर्मचारीका साझा संगठनहरू सोबिउ लगायत सरकारवाला सबै पक्षलाई यसप्रति संवेदनशील हुन आह्वान समेत गरेका छन्। उनले ताला खोल्न लिखित रूपमै सरकारवाला निकायलाई आग्रह गरेका छन्। यता चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा 2 सातादेखि ताला लागेको छ। तालाबन्दीले पढाइ मात्र होइन, प्रवेश परीक्षा र सेमेस्टर परीक्षा रोकिँदा समेत सरकार भने मूक दर्शक छ। सत्तारूढ दुई ठूला दल काङ्ग्रेस र एमालेका भातृ संगठनको झडपले पनि विश्वविद्यालय अशान्त बन्दै आएका छन्। तालाबन्दीकै बीच बुधबार प्रधानमन्त्री निवास बालुवाटार पुगेका उपकुलपति पुण्यप्रसाद रेग्मी, रजिस्ट्रार शारदा थपलिया, डिन लगायत विश्वविद्यालयका प्रमुख पदाधिकारीले समेत तालाबन्दीको विषय सिनेटको एजेन्डा बनाएनन्। यसले पनि तालाबन्दीप्रति सरकारवाला निकाय सचेत छैनन् भन्ने प्रष्ट भएको विद्यार्थीहरूको आरोप छ। त्यति मात्र होइन, सुर्खेत स्थित मध्यपश्चिम विश्वविद्यालयमा पनि भदौ 28 गते शुक्रबार हुने तय भएको सोभियु निर्वाचन उच्च अदालत सुर्खेतको अन्तरिम आदेशले स्थगित भएपछि विद्यार्थीहरू आक्रोशित बनेका छन्। विद्यार्थीहरूले दायर गरेको एक रिटमाथि सुनवाई गर्दै उच्च अदालत सुर्खेतले बिहिबार निर्वाचन रोक्न अल्पकालीन अन्तरिम आदेश जारी गरेपछि विद्यार्थी आक्रोशित बनेका हुन्।
न्यायिक प्रणाली प्रयोग गरेर, राज्य प्रयोग गरेर, यहाँनिर सरकार कर्णाली प्रदेशको सिङ्गो सरकार प्रयोग गरेर, विश्वविद्यालयको प्रशासनलाई प्रयोग गरेर, विश्वविद्यालयले निर्वाचन समिति जो निष्पक्ष ढङ्गले स्वतन्त्र ढङ्गले काम गर्नुपर्ने हो, उसले नै विद्यार्थी बोलाई बोलाई मुद्दा हाल भनिएका अडियो रेकर्डहरू हामीसँग प्रष्ट छन्, यहीँनिर छन्। भनेपछि यहाँनिर यत्रो राजनीतिक चक्रव्यूहबाट कसैलाई सिद्धाइदिँदै गर्दाखेरि युनिभर्सिटी माथिको सिङ्गो विश्वविद्यालयका 3000 4000 विद्यार्थी माथिहरूको प्रहार हो भन्ने कुराहरू चाहिँ हाम्रो ठम्याइरहेको छ।
अदालतको आदेशप्रति असन्तुष्ट काङ्ग्रेसको भातृ संगठन नेवी संघले विश्वविद्यालयका पदाधिकारीहरूले नियोजित रूपमा विद्यार्थीहरूलाई मुद्दा हाल्न लगाएर सोभियु निर्वाचन स्थगित भएको आरोप लगाउँदै सोभियु निर्वाचन हुने मिति टुङ्गो नलागेसम्म कार्यालयमा उपकुलपति र अन्य पदाधिकारीलाई प्रवेश गर्न नदिने चेतावनी समेत दिएका छन्, जसले विश्वविद्यालयको दैनिक काम कारबाही प्रभावित बनेको छ।
निर्वाचन अधिकृतले जुन किसिमको चाहिँ आफैले सिकाएर तपाईँको जुन किसिमको आफैले मुद्दा हाल्न सिकाएर आफैले लुप होलहरू दिएर जुन गरेको छ, तत्कालै विश्वविद्यालयका पदाधिकारी उपकुलपतिज्यू र रजिस्ट्रारज्यूलाई म के माग गर्दछु भने जबसम्म निर्वाचन प्रमुखलाई तपाईँले तत्काल कारवाही गरेर भोलि नै चेन्ज गर्नुहुन्न तबको दिनसम्म उपकुलपतिज्यू र रजिस्ट्रारज्यूलाई चाहिँ यो विश्वविद्यालयको केन्द्रीय कार्यालयमा आउनु तपाईँको नैतिकता गुमाइसकेको छ। तपाईँ अहिले प्रवेश गर्न पाउँदैन र तपाईँ प्रवेश गर्न पाउनुहुन्न।
विद्यार्थी संघ संगठन र प्राध्यापकहरूले नै विश्वविद्यालयमा बन्द, हडताल र तालाबन्दी गर्दा पठन पाठन र शैक्षिक कार्यतालिका प्रभावित बनेको छ। नेपालका अधिकांश विश्वविद्यालयमा प्रधानमन्त्री नै कुलपति र शिक्षा मन्त्री नै सहकुलपति हुँदा यस्ता अराजक गतिविधि नियन्त्रणतर्फ सरकारको ध्यान जान सकेको छैन। राजनीतिक आस्थाका आधारमा विश्वविद्यालयको नेतृत्व चयन गर्दा तथा राजनीतिक झण्डा बोकेकाहरू नै विश्वविद्यालयमा हाबी हुँदा नेपालको शैक्षिक गुणस्तरमा समेत प्रश्न उठ्ने अवस्था आएको छ। त्यसैले शिक्षा क्षेत्रलाई राजनीति मुक्त गर्नेतर्फ सबै दल सचेत बन्न आवश्यक देखिन्छ।
मानिसको शरीरमा लाग्ने विभिन्न रोगहरूमध्ये केही अति घातक रहने गरेका छन्। यसमध्ये एक हो सेप्सिस, जुन रोगका कारण रगतमा इन्फेक्सन भई सबै महत्त्वपूर्ण अङ्गहरू पूर्ण रूपमा क्षतिग्रस्त हुन्छन्। यो रोगले भेटेको मानिसको बाँच्ने सम्भावना निकै कम हुने चिकित्सकहरू बताउँछन्।
मानिसको शरीरमा विभिन्न प्रकारका रोग तथा समस्या हुन्छन्। त्यो मध्ये सेप्सिस एक खतरनाक स्वास्थ्य समस्या हो। सेप्सिस एउटा यस्तो समस्या हो जसका बारेमा धेरैलाई थाहा नभएकोले यसलाई रहस्यमय रोग पनि भन्ने गरिन्छ। यस रोगका विषयमा आम सर्वसाधारणमा अन्यलता छ। चिकित्सकका अनुसार सेप्सिस भनेको हाम्रो शरीरको कुनै अङ्गमा कुनै रोगको संक्रमण भयो र त्यो संक्रमणले शरीरका अन्य महत्त्वपूर्ण अङ्गमा असर पुर्याउने प्रक्रिया हो। यसलाई मेडिकल भाषामा सेप्सिस भनिन्छ। सेप्सिसलाई लाइफ थ्रेटनिङ अर्गान डिस्फङ्सन पनि भनिन्छ।
यो रोग साधारणतः औषधि तथा एन्टिबायोटिकको प्रयोगले ठिक हुनुपर्ने हो, तर जब यी एन्टिबायोटिकहरूले हाम्रो रोगको कीटाणुहरूलाई मार्न सक्दैनन्, हाम्रो रोगले झन्झन सिकिस्त पार्दै जान्छ र अन्त्यमा अस्पतालमा मृत्यु नै हुन्छ। पारासिटामोलले ज्वरोलाई ठिक पार्न नसक्ने भएपछि कस्तो भयावह स्थिति उत्पन्न हुन्छ। त्यसैगरी हाम्रो शरीरमा लाग्ने रोगका कीटाणुहरू साधारणदेखि कडा एन्टिबायोटिक दिँदा पनि नमर्ने भएमा मृत्यु नै हुने भयावह स्थिति उत्पन्न हुन्छ।
नेपालमा हरेक वर्ष आइसियुमा भर्ना भएका मध्ये 30% बिरामीको मृत्यु सेप्सिसका कारण हुने गरेको एनसीसीडीएफले जनाएको छ। मानिसको शरीरमा रोग विरुद्ध लड्ने तत्त्वहरूले गर्ने कार्य अस्वाभाविक रूपमा बढ्छ र त्यसको असरले रोग प्रतिरोधात्मक क्षमता कम हुँदै जाने अवस्थालाई सेप्सिसको पहिलो चरण भनिन्छ। यो अवस्थामा मानिसको फोक्सो, कलेजो, मृगौला लगायतका शरीरका महत्त्वपूर्ण अङ्गमा असर गर्छ। अर्को चरण भनेको इमर्जेन्सी स्थिति अर्थात् थर्ड स्टेज, जसलाई सेप्टिक सक भनिन्छ। यसमा संक्रमण तीव्र गतिले फैलिँदै शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषक तत्त्व लगायतको कमी भई बिरामीको मृत्युसम्मको जोखिम हुने गरेको चिकित्सक बताउँछन्।
अब त्यो सेप्सिसमा त अब समयमा उपचार भएन भने त त्यो झन्भन्दा झन् बढ्दै जाने। अब त्यसैले नै जति ढिलो भयो त्यति गाह्रो हुने हुन्छ क्या। अब यदि भनौँ न, अब बिरामी सेप्सिस भएर प्रेसर घट्न थाल्यो भने अब हरेक घन्टा अब जति उसले ढिलाइ गर्छ त्यसमा चाहिँ उसको मृत्यु दर चाहिँ प्रत्येक घन्टा 6-7 प्रतिशतले बढ्ने हाम्रो अनुसन्धानहरूले पनि देखाएको छ क्या। त्यो हिसाबले गर्दाखेरि त अब सेप्सिस भएको बिरामी जति सक्दो चाँडो स्वास्थ्य सेवा लिनलाई चाहिँ पुग्नुपर्ने अवस्था देखिन्छ।
पछिल्लो समय विकसित राष्ट्रसहित मध्यम र कम आय भएका मुलुकमा समेत भयावह र तीव्र गतिमा सेप्सिसको समस्या बढिरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर सेप्सिसबाट वर्षेनी 1 करोड 10 लाख मानिसको मृत्यु हुने र 4 करोड 90 लाख मानिस सेप्सिसबाट संक्रमित र 4 करोड 70 लाखदेखि 5 करोड मानिस सेप्सिसबाट प्रभावित हुने गरेको तथ्याङ्क छ। ब्याक्टेरिया, रगतमा प्लेटलेट्स कम हुनु, पिसाबको मात्रा कम हुनु, श्वास प्रश्वासमा गाह्रो हुनु, मुटुको चालको काम गर्ने क्षमतामा कमी हुनु, छिटो छिटो श्वास फेर्नु, अर्धचेट हुनु, सोच्ने क्षमतामा परिवर्तन आउनु सेप्सिसका लक्षण हुन्। बालबालिकाहरूमा सेप्सिस हुँदा छिटो छिटो सास फेर्ने, शरीरको गति अनियमित हुने, छाला पहेँलो हुने, शरीरको शक्ति कम हुने, स्पर्श गर्दा चिसो महसुस हुने गर्छ। समयमै उपचार गर्न चिकित्सकको सुझाव छ।
दक्षिण भारतको तागाधारी ब्राह्मण परिवारमा जन्मिएका व्यक्ति भारतीय मात्र नभई विश्व कम्युनिस्ट आन्दोलनमा चिनिने पात्र बने। मानिसको जीवनमा आइपर्ने कुनै घटनाले उनको जीवनको परिचय नै बदल्छ या स्थापित गरेर छाड्दछ। यस्तै घटना परिघटनाका उपज हुन् भारतीय कम्युनिस्ट नेता सीताराम येचुरी, जसलाई भारतको कान्छो राज्य मध्येको एक तेलङ्गानामा भएको आन्दोलन र भारतका तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले लगाएको आपतकालले कम्युनिस्ट नेताको रूपमा स्थापित गर्यो। उनै नेताले बिहिबार जीवनबाट बिदा लिएका छन्। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधनले भारतमा मात्र नभएर दक्षिण एसियाकै कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति पुगेको महसुस गरिएको छ। लगातार ओह्रालो लागिरहेको भारतीय कम्युनिस्ट आन्दोलन त येचुरीको अवसानपछि विघटनको संघारमै पुगेको छ। साथै छिमेकी राष्ट्रका कम्युनिस्टहरूले पनि उनको निधनसँग अभिभावक गुमाएको महसुस गरेको प्रतिक्रिया दिएका छन्। आफूलाई मन, वचन र कर्मले सच्चा कम्युनिस्टको कित्तामा उभ्याएरै जीवन व्यतीत गरेका भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको बिहिबार 72 वर्षको उमेरमा निधन भयो। उनको निधनसँगै भारतीय कम्युनिस्ट आन्दोलन त सङ्कटमा परेको छ नै, दक्षिण एसियाका कम्युनिस्ट नेताहरूले पनि अभिभावक गुमाएको महसुस गरेका छन्। त्यसो त येचुरीले नेपालको राजनीतिमा पनि महत्त्वपूर्ण भूमिका निभाएका थिए।
नेपाललाई बुझेको, नेपालको लोकतान्त्रिक आन्दोलनमा अत्यन्त राम्रो सकारात्मक भूमिका निर्वाह गरेको र सँगै मतलब चाहिँ नेपालको लोकतन्त्र र नेपालको समाज रूपान्तरणको विषयमा नजिकबाट जान्ने मात्रै होइन, उहाँ त्यो आन्दोलनलाई सफल बनाउनुपर्छ, भारतीयहरूले त्यसप्रति सकारात्मक धारणा बनाउनुपर्छ भन्ने कुराको अगुवाई गर्ने एकजना भारतीय राजनीतिज्ञ।
नेपालको कम्युनिस्ट आन्दोलनमा उनी र उनको पार्टीको मित्रवत भूमिका थियो। यद्यपि तत्कालीन नेकपा माओवादीको 10 वर्षीय जनयुद्धमा भने उनले आलोचनात्मक दृष्टिकोण राख्दै आएका थिए।
नेपालको राजनीतिक परिवर्तनमा समेत उनले सक्दो भूमिका निर्वाह गरे। तत्कालीन युद्धरत माओवादी र संसदीय राजनीतिक दलहरूलाई लोकतान्त्रिक गणतन्त्रको निम्ति समझदारीमा ल्याउन भएको 12 बुँदे दिल्ली सम्झौतामा पनि उनले सूत्रधारको भूमिका खेलेका थिए। नेपालमा राजनीतिक परिवर्तनका लागि भएको 2046 सालको आन्दोलनमा पनि उनले भौतिक उपस्थितिमा नै सक्रियता जनाएका थिए। त्यसो त येचुरीको कार्यकालमा भारतमा कम्युनिस्ट आन्दोलन थप कमजोर बन्यो। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी समेत अस्तित्व रक्षाको चरणमा पुग्यो। तर पनि येचुरी आफ्नो सिद्धान्तमा अडिग रहे। कम्युनिस्ट धारलाई संशोधनवादी धारमा मिल्न दिएनन्। विश्व कम्युनिस्ट आन्दोलनमा जस्तै भारतमा पनि सर्वहारावादी क्रान्तिकारी धारा र सुधारवादी शान्तिपूर्ण संक्रमणको संसदीय धारा अस्तित्वमा छ। तर येचुरी र उनको पार्टी समाजवादी लक्ष्यको निमित्त संसदलाई उपयोग गर्नुपर्छ भन्ने धारबाट दायाँ बायाँ भएन, बरु आफ्नो अस्तित्व सङ्कटमा पारे। तर पनि येचुरी सिद्धान्तबाट विचलित भएनन्। उनीबाट नेपालका कम्युनिस्टहरूले धेरै कुरा सिक्न बाँकी रहेको स्वयं कम्युनिस्ट नेताहरू बताउँछन्।
भारतीय कम्युनिस्ट आन्दोलनको लागि मात्रै नभएर समग्र कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान उनको रह्यो र विशेष गरी भारतीय कम्युनिस्ट आन्दोलनलाई उनले जसरी आफ्नो विचारहरू, नीतिहरू सम्प्रेषण गरे दिए र त्यो सिपिएमलाई जसरी नेतृत्व महासचिवको हैसियतले दिए, त्यो अनुकरणीय नै देखिन्छ।
नेपाल भारत सम्बन्धका सवालमा पनि नेपालका नेताहरूले येचुरीसँग पटक पटक परामर्श गर्ने गरेका थिए। संविधान जारीपछि भारतले लगाएको नाकाबन्दीको विपक्षमा पनि उनले भारतको संसदमा नै कुरा उठाएर नेपालको पक्षमा आवाज उठाएका थिए। यो प्रकरणपछि उनीप्रति नेपालले मित्रवत व्यवहार गर्दै आएको थियो। सिद्धान्तनिष्ठ स्वभावका कारण शक्तिमा नरहे पनि उनलाई भारतमा मात्र नभएर दक्षिण एसियामै आदर्श पात्रको रूपमा लिइन्थ्यो, जसको निधनले यस उपमहाद्वीपको कम्युनिस्ट आन्दोलनमा धक्का लागेको महसुस गर्न थालिएको छ।
अविरल वर्षासँगै आएको पहिरोले सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका विभिन्न राजमार्ग अवरुद्ध भएका छन्। ठाउँ ठाउँमा गएको पहिरोका कारण धनगढी डडेलधुरा भीमदत्त, डडेलधुरा दिपायल केआई सिंह, बुढर जोगबुढा सडक, खोडपे बझाङ जयपृथ्वी राजमार्गमा आवागमन अवरुद्ध भएको छ। यसैगरी डोटीको जोरायल सडक र सहजपुर बीपीनगर सडकमा पनि गएको पहिरोले बाटो अवरुद्ध भएको छ। राजमार्गमा गएको पहिरोका कारण गन्तव्यतर्फ हिँडेका यातायातका साधन बीच बाटोमै रोकिएका छन्। वर्षासँगै गैरातीदेखि विभिन्न राजमार्गमा गएको पहिरोले राजमार्गमा आवागमन अवरुद्ध भएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका 7 जिल्लालाई जोड्ने भीमदत्त राजमार्गको 6-7 ठाउँमा पहिरो जाँदा यातायात आवागमन अवरुद्ध भएको छ। कैलाली र डोटीका जिल्ला प्रशासन कार्यालयले शनिबारसम्ममा कैलाली र डोटी सहितका जिल्लामा अति भारी वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ।
सुदूरपश्चिम क्षेत्रमा लगातारको वर्षापछि महाकाली नदीमा जलस्तर खतराको तह पार गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार जिल्लामा बाढीको जोखिम उच्च रहेको छ। प्रहरीका अनुसार दोदा नदीको बाढीका कारण विस्थापित भएका 70 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। भीमदत्त नगरपालिका 12 स्थित रहेको भुजेला खोलालाई महाकाली नदीले छेक्दा बस्ती डुबानमा परेका छन्। दोदा नदी, जोगबुढा नदी र महाकाली नदीमा पनि पानीको बहाव उच्च छ। दोधारा चाँदनी नगरपालिका स्थित जोगबुढा नदी पनि महाकाली नदीले समस्यामा पारेको छ। यसका कारण बस्ती डुबानमा परेका छन् भने केही परिवार विस्थापित भएका छन्। त्यसैगरी लगातारको वर्षापछि महाकाली नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढेपछि शुक्रबार बिहानदेखि शारदा ब्यारेजको पुलमा चार पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको छ। शारदा ब्यारेजको पुल जीर्ण भएको भन्दै पानीको बहाव 1 लाख क्युसेक नाग्ने बित्तिकै ठूला सवारी साधन आवागमनमा रोक लगाइने गरिएको छ। जिल्लाका अन्य नदीमा पनि जलस्तर खतराको तह पार गरेको छ।
काठमाडौँको वीर अस्पतालमा जलनका बिरामीको उपचार सेवा सुरु गरिएको छ। वीर अस्पतालमा जलन उपचार केन्द्रको स्थापना गरी जलनका बिरामीको उपचार सेवा सुरु गरिएको छ। शुक्रबार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा डाक्टर केडी जोशी जलन उपचार केन्द्रको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले शुभारम्भ गरे। जलनका बिरामीका लागि अस्पतालमा छुट्टै अपरेसन थिएटर, आईसीयू र जनरल बेडको व्यवस्था गरिएको छ। जलन उपचार केन्द्रको शुभारम्भ गर्दै मन्त्री पौडेलले जलनको उपचारका लागि आएका बिरामीलाई अन्यत्र रेफर गर्नुपर्ने अवस्थाको अन्त्य भएको बताए।
कुनै पनि ओटीमा बेड खाली छैन। यो चाहिँ मतलब भर्ना गर्ने हाम्रो यहाँ चाहिँ उपचारका लागि राखिएका बेडहरू पनि खाली छैन। वीर हस्पिटलमा खाली हुन सम्भवै छैन, यति धेरै आउनुहुन्छ, यसको क्यापासिटीले नभ्याएको कुरा हो। त्यसैले यसको क्यापासिटी चाहिँ हामीले थोरै बढी काम गरेर बढाउने स्थिति हुन्छ कि, थोरै बढी उपकरणहरूलाई प्रयोग गरेर बढाउने स्थिति हुन्छ कि।
केन्द्रको शुभारम्भपछि अस्पतालको अन्य सेवाको निरीक्षण समेत गरेका मन्त्री पौडेलले अस्पतालमा भएका जनशक्ति र उपकरणको अधिकतम उपयोगमा जोड दिए। उनले अस्पतालमा सेवा नै दिन नसक्ने गरी जनशक्ति नरहेको भन्ने सन्देशलाई चिर्नुपर्ने भन्दै पारदर्शी ढंगले अघि बढाउन निर्देशन समेत दिए। उनले सबै टिकटहरूलाई अनलाइन प्रणाली मार्फत लैजान निर्देशन दिए। 2072को विनाशकारी भूकम्पका कारण अस्पतालबाट जलनका बिरामीको उपचार सेवा बन्द भएको थियो।
अब आर्थिक समाचार। राष्ट्र बैंकले 2074 साउन 29 गते नेपालमा क्रिप्टोकरेन्सी अर्थात् बिटकोइन अवैध घोषणा गरेको थियो। अवैध भए पनि यसको कारोबार दिन प्रतिदिन बढ्दै गइरहेको छ। क्रिप्टो कारोबारको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पछिल्लो 2 दिनमा 52 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ।
नेपालमा 7 वर्ष अघि अवैध घोषणा गरिएको क्रिप्टो करेन्सीको व्यापार फेरि मौलाउन थालेको छ। प्रतिबन्ध लगाएको भर्चुअल मुद्रा अर्थात् क्रिप्टो करेन्सीको अवैध कारोबार बढेसँगै यसको नियन्त्रण गर्न राष्ट्र बैंकदेखि प्रहरीले सक्रियता देखाउन थालेको छ। सीआईबीले संगठित रूपमा क्रिप्टो करेन्सीको व्यापार गरेको आरोपमा भदौ 26 गते 3 जना विदेशी नागरिक सहित 50 जनालाई पक्राउ गरेको थियो भने भदौ 27 गते 2 जनालाई पक्राउ गरेको छ। क्रिप्टो कारोबारीहरूले विदेशीसँगको मिलेमतोमा र कल सेन्टर सञ्चालन गर्ने भन्दै नेपाली युवा युवतीलाई धेरै आम्दानी हुने प्रलोभनमा पार्दै आइरहेका छन्। कारोबारीहरूले कल सेन्टरबाट विभिन्न सेटिङ एप्सहरूमा विदेशी महिलाहरूको फोटो राखेर युरोप, अमेरिका लगायतका देशहरूमा बसोबास गर्ने पुरुषहरूलाई घनिष्ठ मित्र बनाई क्रिप्टो कारोबार गर्ने गरेको तथ्य सार्वजनिक भएको छ। सीआईबीले गरेको विशेष अपरेसनमा विभिन्न देशमा अवैध कारोबार गरेर डिपोर्ट भएकाहरूले नेपालमा अवैध धन्दा चलाइरहेको खुल्न आएको छ। नेपालको नियन्त्रण बाहिर रहेको क्रिप्टो कारोबारको अभियोगमा सीआईबीले 8 जना विरुद्ध अभौतिक मुद्रा प्रयोग कसुरमा मुद्दा दर्ता गराएर अनुसन्धान गरिरहेको छ। सीआईबीले क्रिप्टो कारोबारको आरोपमा पक्राउ परेकाहरूको साथबाट 55 थान कम्प्युटर, 194 थान मोबाइल, ल्यापटप 4 थान र विदेशी पासपोर्ट 4 थान बरामद गरेको छ। क्रिप्टो कारोबारीहरूको साथबाट विभिन्न देशका मुद्राहरू समेत बरामद भएको छ। अन्तर्राष्ट्रिय गिरोहले नेपालमा आफ्नो ट्रान्जिट पोइन्ट बनाएर क्रिप्टो कारोबार गरिरहँदा यसले नेपालको सुरक्षा संवेदनशीलतामाथि पनि गम्भीर प्रश्न उठाएको छ।
प्रभुनारायण चौधरी स्मृति प्रतिष्ठानले प्रभुनारायण चौधरीको 14औं वार्षिक स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। काठमाडौँको साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरामा आयोजित स्मृति दिवसमा कार्यक्रममा सहभागीहरूले प्रभुनारायण चौधरीले नेपाली राजनीतिमा पुर्याएको योगदानको चर्चा गरेका थिए। कार्यक्रममा प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले नेपालको कम्युनिस्ट आन्दोलनमा चौधरीले भूमिका महत्त्वपूर्ण खेलेको बताए। समाजमा भइरहेको अन्याय र अत्याचारको विरुद्ध सङ्घर्ष गर्ने उनको स्वभाव सबैले अनुसरण गर्नुपर्ने उनको भनाइ थियो।
उहाँको योगदान नेपालको कम्युनिस्ट आन्दोलन ठुलो छ, किनभने प्रभुनारायण चौधरीले ठुलो काम गर्नुभएको छ। त्यस्तो एउटा यो देशको कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने पुष्पलाल श्रेष्ठपछि यस्ता धेरै योद्धाहरू जन्म भए, त्यसमा प्रभुनारायण चौधरीको नाम छ। त्यसैले हामी सबैले कम्युनिस्टको कुरा गर्दाखेरि, प्रभुनारायण चौधरीको कुरा गर्दा, विचारको कुरा गर्दा भने पनि आज हामीले बुद्धिचालको कुरा गरौँ।
त्यस अवसरमा प्रभुनारायण चौधरी प्रथम राष्ट्रव्यापी बुद्धिचाल प्रतियोगिता सुरु भएको छ। भोलिसम्म चल्ने प्रतियोगिताका सहभागी तथा विजेतालाई 1,02,000 बराबरको नगद पुरस्कार सहितको ट्रफी र प्रमाणपत्रद्वारा सम्मान गरिनेछ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिगका 8 मार्की खेलाडीको नाम सार्वजनिक गरेको छ। मार्की खेलाडीमा नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल, स्पिनर सन्दीप लामिछाने, अलराउन्डर दिपेन्द्र सिंह ऐरी, तीव्र गतिका bowler Sompal Kami, Karan KC, allrounder Kushal Malla, opener Kushal Bhurtel र आसिफ शेखको नाम मार्की खेलाडीमा सार्वजनिक गरेको छ। तर कुन खेलाडीलाई कसले किन्ने त्यो भने शनिबार पत्रकार सम्मेलन गर्दै लकी ड्र मार्फत छनौट हुनेछन्। एनपीएल आगामी नोभेम्बर 30 देखि 21 डिसेम्बरसम्म हुनेछ। प्रतियोगितामा काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम र जनकपुर त्यसैगरी विराटनगर छन्। हरेक टोलीले एक एक मार्की खेलाडी टोलीमा समावेश गर्नेछन्। क्यानले एनपीएलको अक्सन सेप्टेम्बर अन्तिमसम्म गर्ने तयारी गरेको छ, जसमा एक टोलीमा 16 खेलाडी हुनेछन्।
पेरिस पारा ओलम्पिक 2024मा कांस्य पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक र टिम व्यवस्थापकलाई सरकारले नगदसहित पुरस्कृत गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले पलेसालाई रु 65 लाख पुरस्कार राशिसहित पुरस्कृत गरेका हुन्। मन्त्री परिषदको भदौ 20 गतेको निर्णय बमोजिम पलेसालाई रु 65 लाख पुरस्कार राशिमा कर नकटाई पुरस्कृत गरिएको हो। यस्तै खेलका प्रशिक्षक कविराज नेगी लामालाई रु 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई रु 2,92,000 पुरस्कार सहित सम्मान गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले खेलमा विजय हासिल गरेपछि खेल क्षेत्रको उत्साह कायम राख्न छिटो छिटो पुरस्कार दिने र राशिमा कर नकटाउने नीति लिइएको बताए। उनले आगामी विश्वस्तरका खेलमा नेपालले थप सफलता पाउने विश्वास व्यक्त गर्दै पलेसाले हासिल गरेको सफलता नेपालकै अहिलेसम्मको ठूलो पदक भएकाले देशले गौरव गरेको बताए। उनले खेलकुद क्षेत्रको विकासका लागि वर्तमान सरकार गम्भीर रहेको धारणा समेत राखे।
सहभागिता नै सजिलो कुरा हुँदैन, तर हाम्रो सहभागिता अगाडिदेखि लामै समयदेखि भइआएको छ ओलम्पिकमा, तर हामीले पदक प्राप्त गर्न सकेका थिएनौँ। यसपल्ट अब नयाँ सिँढी, नयाँ खुड्किलो, नयाँ तल्लामा हामी उक्लिएका छौँ। अब हामी पदक प्राप्त गर्ने तलामा उत्रिएका छौँ, सहभागिताको तलाबाट। अब एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु।
त्यस्तै काँस्य पदक विजेता पलेसाले आफू र टिमको मेहनतका कारण पदक प्राप्त गर्न सफल भएको भन्दै आगामी दिनमा पनि राम्रो खेल प्रदर्शन गर्ने बताइन्।
इन्टायर टिमले जुन मेहनत र टाइम इन्भेस्ट गरेर यो मेडल आज ल्याउन सफल भएको छु र यो मेहनत र टाइमको कदर गर्दै हजुरहरूले यो सम्मान गर्नुभएकोमा हामी धेरै नै खुसी छौँ। आगामी दिनहरूमा हजुरहरूको सपोर्ट र साथ पारा टाइक्वान्डो मात्र नभई पारा स्पोर्ट्स र नन पारा स्पोर्ट्सहरूमा पनि अझै बढी होस् भन्ने आशा गर्दछु।
पलेसाले पेरिस पारालिम्पिकमा महिला K44 विधा अन्तर्गत महिला 57 केजी तौल समूहमा काँस्य पदक जितेकी थिइन्। उक्त पदक नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो पदक हो।
एन्फा महिला लिगमा सुदूरपश्चिम प्रदेशले अर्को हार बेहोरेको छ। साधुबाटोस्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा सुदूरपश्चिम प्रदेश चन्द्रपुर नगरपालिकासँग पराजित भएको हो। चन्द्रपुरले 4-0 गोल अन्तरले सुदूरपश्चिमलाई पराजित गर्न सफल भयो। चन्द्रपुरका लागि अनिता राणा मगरले खेलको तेस्रो मिनेटमा, रजनी थोकरले 15, अलिना चौधरीले 63औं, सजनी थोकरले 89औं मिनेटमा गोल गरेकी थिइन्। जितसँगै चन्द्रपुरले 4 खेलबाट 5 अङ्क जोडेको छ। सुदूरपश्चिम भने अङ्कविहीन रहँदै तालिकाको पुच्छारमा छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उपसभामुख हटाउने सत्तारूढ दलहरूको प्रयास आवश्यक मतको कारण टाइट बन्दै प्याकेजमा सहमति खोज्ने माओवादीको प्रस्तावप्रति सत्तारूढ दल लचक बन्ने संकेत।
हिंसा शब्द संसदीय नै रहेको सभामुखको निर्णय विरुद्ध माओवादी आक्रामक। संसदको रेकर्डबाट नहटाएसम्म बैठक अवरोध गर्ने निर्णय पेलेरै जाने एमालेको नीति।
राजनीतिक हस्तक्षेपले शिक्षा क्षेत्र धराशायी। दुई विश्वविद्यालयमा लागेको ताला खोल्न सरकारले देखाएन चासो। क्यालेन्डर प्रभावित हुँदा विद्यार्थीको भविष्य अन्यलमा।
जवाब।
र सरकारले दियो पलेसालाई राखेप नियमावली अनुसारको पुरस्कार। डिजिटल माध्यमबाट जम्मा गरियो 65 लाख। प्रधानमन्त्री ओलीले गरे सम्मान पत्र सहित सम्मान।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।